हेलो हाई दर्शन नमस्ते सम्पूर्णमा, यहाँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ फेरि एउटा नयाँ भिडियो लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा पनि लिएको छु। आदरणीय मित्रहरू, मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले प्रतिक्रिया जनाउन भने नभुलिदिनु होला। राम्रो या नराम्रो र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यहाँहरूले जनाएर पक्कै पनि कमेन्ट गरिदिनु होला। र मेरो भिडियोहरू राम्रो लागेको खण्डमा यहाँहरूले सेयर गर्न, लाइक र सेयर गर्न पनि नभुलिदिनु होला। त्यस्तै यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि यहाँहरू सब्सक्राइब गरेर जोडिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हजुर आदरणीय मित्रहरू, आज भने म यहाँहरूलाई नितान्त नयाँ भिडियो लिएर म उपस्थित भएको छु। विशेष गरेर आज अलि दुःखको कुरा छ। यहाँहरूलाई मैले जुन भिडियो बनाउन खोजेको छु त्यो विषयवस्तु चाहिँ के रहेको छ भने, जुन नेपालको पश्चिमी सुदूरपश्चिमको जिल्ला दार्चुलामा जुन सदरमुकाम खलङ्गा नजिक दार्चुलामा जुन महाकाली नदी पारिपट्टि इन्डियाबाट वारी स्काभेटर लिएर दार्चुलामा चाहिँ खनिरहेको अवस्थामा चाहिँ त्यहाँको स्थानीयहरूले भेटाएर पत्ता लगाएर अनि सम्बन्धित निकायमा खबर पुर्याएर त्यहाँबाट सशस्त्र सिडिओ, नेपाल प्रहरी लगायतका जनपद प्रहरी सबै त्यहाँ उपस्थित भएर त्यो कामलाई रोक्न त सफल भएको हामीले देख्छौँ। तर उसलाई त्यो घुसपेट त्यहाँनिर आएर गर्न खोजेको के हो र किन त्यहाँ त्यसो गरिएको थियो, अनुमति किन लिएको थिएन, यो कुराहरू सोधपुछ नगरी उसलाई कुनै सोधपुछ नगरी नै छोडिएको भन्ने जुन आएको छ खबरहरू, त्यही भएकोले गर्दाखेरि एकदमै नेपाल सरकार र नेपालको प्रशासनप्रति, गृह मन्त्रालयप्रति साह्रै दुःख लागेर आउँछ। नेपाली हुनुको नाताले हामी नेपालीहरूलाई इन्डियाको दादागिरी जहिले पनि सहिरहनु पर्ने र नेपालीले चाहिँ यस्तै दुर्दशा भोगिरहनु पर्ने जुन परिस्थिति छ, यसले हामीलाई पक्कै पनि खुसी बनाउँदैन, सुखी बनाउँदैन। यसले जहिले पनि हामीलाई पिरोलिरहन्छ। नेपालीले त्यति गरे बापत त्यहाँनिर त्यसो भएको भए त्यो ठुलै हङ्गामा हुन्थ्यो, ठुलै केस हुन्थ्यो। त्यहाँनिर विभिन्न खालको एक देश अर्को देशभित्र हुनुपर्ने कुराहरू हुन्थे र त्यो झमेलामा फस्नु पर्थ्यो। तर ऊ इन्डियन भएको कारणले गर्दाखेरि नेपाली भूमि खन्न आएको हो, नेपाली भूमिमा टेक्नका लागि अनुमति त लिनुपर्छ अथवा नेपालीले इन्डियामा छिर्नका लागि अनुमति लिनुपर्छ भने दिनदहाडै ऊ स्काभेटर लिएर आफ्नो अर्काको जमिन खनिरहेको अवस्थामा, हाम्रो जमिन खनिरहेको, उसले खनिरहेको अवस्थामा रङ्गे हात भेटाउँदा पनि हामी भन्ने खै के होइन, यस्तै हो। त्यो भएको रहेछ। त्यसलाई म यहाँहरूलाई माझ आज देखाउन गइरहेको छु। हेरेर यहाँहरूले प्रतिक्रिया दिन नभुलिदिनु होला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
यहाँ नेपालपट्टि आएर यो इन्डियाको स्काइभेटर यहाँ हेर्नुहोस्, यो पारिपट्टि इन्डिया हो होइन, वारिपट्टि नेपाल हो। यो नेपालमै आएर यस्तो ज्यादती गरिरहेको अवस्था छ। नेपाललाई काम गर्न नदिने है, आफ्नो ठाउँमा इन्डियाले वारिपट्टि आएर यसरी स्काइभेटर यहाँ स्काइभेटर चलाइरहेको अवस्था छ यहाँनिर। यहाँ देख्नुहोस्, सबैजनाले सेयर गर्नु है, सबैजनाले सेयर गर्नु होला। यहाँनिर नेपालको भूमिमा इन्डियाको स्काइभेटर आएर यसरी काम गरिरहेको अवस्था छ। यहाँ सशस्त्र प्रहरी अनि जनप्रहरी लगायत आइपुगेको अवस्था छ र इन्डियन स्काभेटर चालकलाई पनि समाति सकेको अवस्था छ। यहाँ हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ नेपाल राज्य नभएको जस्तो अनुभूति हुन्छ। हाम्रो सरकार जिउँदो छ कि छैन भन्ने जस्तो हुन्छ कि यस्ता गतिविधिहरूले गर्दाखेरि यो इन्डिया, यो वारिपट्टि, यो नेपालमा आएर यसरी चाहिँ काम गरिरहेको अवस्था छ। यहाँ अब राज्यका सबै निकायहरू हुँदाहुँदै राज्य नभएको जस्तो यहाँ हामी प्रत्यक्ष, यहाँ तपाईँले म भिडियो बनाउँदैछु, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यो स्काभेटर चाहिँ इन्डियन स्काभेटर हो, इन्डियाको स्काभेटर।
हजुर आदरणीय मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया जनाउन भने नभुलिदिनु होला। एकलौटी रूपमा जहिले पनि इन्डियाको दादागिरी जुन चलिरहेको छ हामी नेपालीप्रति, त्यो व्यथा त्यो भोगाई हामीलाई भन्दा पनि जो सीमामा बस्नुभएको छ उहाँहरूलाई मात्रै थाहा छ। त्यही भएकोले गर्दाखेरि यो विषयमा तपाईँहरूको विचार के कस्तो लाग्छ, तपाईँहरूले पक्कै पनि आफ्नो विचारहरू लेख्न नभुलिदिनु होला र यस्ता खालको फेरि फेरि समस्याहरू आइ नपरोस्। नेपालमा धेरै इन्डियाको भूभाग नै सबैभन्दा धेरै नेपाली जमिनसँग जोडिएकोले गर्दाखेरि इन्डियासँग नै सबैभन्दा धेरै यस्तो समस्याहरू सधैँ आउने भइरहेको छ, आउँदै गरेको छ र आउने दिनमा यस्तो खालको समस्याहरू सम्बन्धित निकायले माथिल्लो तहबाट नै निर्मूल हुने गरी काम कारबाही होस् र नेपाली जनताले कहिले पनि छिमेकीको हेपा प्रवृत्ति भोग्नु नपरोस् भन्दै आज भने म यहाँहरूमाझ मेरो भिडियो के कस्तो लाग्यो पक्कै पनि राम्रो या नराम्रो प्रतिक्रिया जनाइदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला। र मेरो युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आज भने म यहाँहरूमाझ ओझेल पर्न चाहेँ। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते सेवा।